सम्पूर्ण भाइ बहिनीहरू, म रमेश राज भण्डारी आज पनि उपस्थित भइसकेको छु देवचुली दीप लर्निङ हबको तर्फबाट। र मैले भाइ बहिनीहरूलाई यहाँभन्दा अगाडिको भिडियोहरूमा राइटिङ सेक्सनका सबै प्रोभिन्सहरूको सल्भ गरिदिइसकेको छु र अब आज यसबाट मैले तपाईँहरूलाई 2081मै आएका कोशी, मध्य प्रदेश र बागमती प्रोभिन्समा आएका क्वेसन नम्बर 9 र 10 को सोलुसन, ग्रामर क्वेसनहरूको सोलुसन लिएर आएको छु। त्यसो भएको हुनाले यो तपाईँहरूको लागि खास हुनेछ र यसले तपाईँहरूलाई एउटा कन्फिडेन्ट बढाउनेछ र तपाईँहरूलाई कन्सेप्ट दिनेछ। त्यसो भएको हुनाले सुरुदेखि अन्तिमसम्म यसलाई सरसर्ती हेर्नुहोला, बुझ्नुहोला, प्र्याक्टिस गर्नुहोला र आफूलाई एउटा ढुक्क ग्रामर पोर्सनसँग ढुक्क हुने कोसिस गर्नुहोला। मैले तीनवटा प्रोभिन्सको क्वेसन नम्बर 9 र 10 का ग्रामरहरू एउटै भिडियोमा प्रस्तुत गरेको छु। भाइ बहिनीहरू, तपाईँहरूको grammar solve question number 9 and 10 को यो मैले कोशी प्रोभिन्सको क्वेसन सल्भ गरिदिन खोजिरहेको छु र कस्तो क्वेसन आएको छ स्क्रिनमा हेर्नुहोस्। Reproduce the following sentences indicated in the brackets भनेर तपाईँहरूको 6 मार्क्सको क्वेसन यसरी आएको छ। The house looks expensive भनेको छ र चाहिँ add a correct question tag भनेको छ। ट्याग क्वेसन बनाउँदाखेरि तपाईँहरूले भब हेर्नुहोस्, लुक्स आएको छ र लुक्स आउने बित्तिकै तपाईँहरू चाहिँ यतिखेर चाहिँ ट्याग क्वेसन बनाउँदा डजन्ट गर्नुपर्ने हुन्छ र चाहिँ the house भनेको चाहिँ यो अब्जेक्ट भयो, त्यसैले इट गर्नु पर्यो, त्यसैले डजन्ट it हुन्छ। त्यस्तै नम्बर बीमा हेर्नुहोस् त, did Grishma go to the university भनेर सोधेको छ। चेन्ज इन्टु स्टेटमेन्ट भन्यो। स्टेटमेन्ट बनाउँदाखेरि पहिला सब्जेक्ट लिनुहोस्, त्यसपछि भबलाई चेन्ज गर्नुहोस्। Did भएको हुनाले भबलाई चाहिँ भगवान्लाई भब टु गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले Grishma went to the university भनेर लेख्नु पर्यो। क्वेसन मार्क र तपाईँको did चाहिँ हटाउनु पर्छ। त्यस्तै गरेर Ansarul's shop is in the city center भनेर चाहिँ यसलाई यास्नो क्वेसन बनाउनुहोस् भनेर रहेछ। यास्नो क्वेसन बनाउँदा तपाईँहरूले एक्जुलरी भब देख्नुभयो भने यास्नो क्वेसनमा सबभन्दा पहिला एक्जुलरी भब, त्यसपछि सब्जेक्ट लिएर लास्टमा क्वेसनमा राख्दाखेरि त्यो यास्नो क्वेसन बन्छ, किनभने त्यहाँ एक्जुलरी भब नै क्वेसनमा आएको छ। त्यसैले तपाईँहरूले is Ansarul shop in the city center भनेर लेख्नुभयो भने यो राम्रो हुन्छ। त्यस्तै नम्बर डीमा आएको रहेछ, Pemba finish her assignment before the teacher arrive भनेर आएको रहेछ। यतिखेर तपाईँहरूले के ख्याल गर्नुहोला भने बिचमा बिफोर आएको छ। यदि बिफोर आएको छ भने पछाडिपट्टि भब टु छ भने अगाडिपट्टि ह्याड प्लस भब थर्ड गर्नुपर्छ र यदि आफ्टर आएको छ भने, यदि पछाडिपट्टि ह्याड प्लस भब थर्ड आएको छ भने अगाडिपट्टि भब टु गर्नुपर्छ। यो चाहिँ एकदम जेनरल कन्सेप्ट पनि हो। त्यसो भएको हुनाले पछाडिपट्टि एराइभ भनेर भब टु देख्नु भएको छ, त्यसैले अगाडिपट्टि तपाईँहरूले ह्याड प्लस भब थर्ड गर्नुपर्छ। त्यसैले यसको आन्सर के हुन्छ भने Pemba had finished her assignments before her teacher arrive भनेर तपाईँहरूले करेक्ट गर्नुपर्ने हुन्छ। मैले हरियोमा आन्सरहरू देखाइदिएको छु, तपाईँहरू स्क्रिनमा राम्रोसँग हेर्नुहोला, सुन्नुहोला। They have kept the books on the racks भनेर सोधेको छ। अब यतिखेर यसको चाहिँ अब्जेक्ट, यो प्यासिभ भएको हुनाले तपाईँहरूले अब्जेक्ट हेर्नुहोस्, अब्जेक्ट कुन छ भनेर। एक केप्ट भन्ने भबभन्दा पछाडिपट्टि the books भनेको छ, त्यसैले द बुक्सलाई त्यो अब्जेक्टलाई तपाईँ अगाडि लिँदा the books हुन्छ, त्यो प्लुरल भएको हुनाले ह्याभै लाग्यो। अनि यो has a plus verb third आयो भने प्यासिभ बनाउँदा has have plus been plus verb third गर्नुपर्छ। त्यसैले the books have been kept, kept त केप्टै भइहाल्यो भर्खरै पनि, अन the ऱ्याक्स भनेर तपाईँहरूले यसरी चाहिँ गर्नुपर्छ र बाई देम भनेर लेखिरहनु पर्दैन। त्यस्तै नम्बर एफमा आएको रहेछ, Mamata asks was there a parking space भनेको छ। यसलाई इन्डाइरेक्ट स्पिच बनाउनुहोस् भनेको छ। त्यतिखेर तपाईँहरूले चाहिँ यो कुन सेन्टेन्स हो इन्भर्टेड कमा भन्दा भित्रपट्टिको भनेर पत्ता लगाउनुपर्छ र यहाँ हेर्दाखेरि तपाईँहरूले दुईटा इन्भर्टेड कमा देख्नु भएको छ। त्यसो भएको हुनाले यो चाहिँ यस नो क्वेसन भयो।
इन्भर्टेड कमा भन्दा भित्र एक्जुलरी भर्ब देख्ने आएर चाहिँ क्वेसन मार्क हुने बित्तिकै त्यो यस नो क्वेसन भयो। यस नो क्वेसन आयो भने तपाईँहरूले चाहिँ यसको चाहिँ इन्डाइरेक्ट स्पिच बनाउँदाखेरि इफले जोड्नुपर्छ अथवा वेदरले जोड्नुपर्छ, टेन्स चेन्ज गर्नुपर्छ र इफ अथवा वेदरभन्दा पछाडि सब्जेक्ट भर्ब चेन्ज हुन्छ र आस्कको आस्कै भइहाल्यो। त्यसलाई सजिलोको लागि अब्जेक्ट पनि राख्नुहोस्। त्यसैले Mamata asked me if there, पहिला सब्जेक्ट लिनु पर्यो, there was आयो भने वाज वेयर आयो भने ह्याड बिन गर्ने हो। त्यसैले if there had been a parking space भनेर तपाईँहरू यसरी चाहिँ हल गर्न सक्नुहुन्छ। र भाइ बहिनीहरू, यस्ता खालका क्वेसनहरूको रुल तपाईँहरू डिटेल हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानलमै तपाईँहरूले यो इन्डाइरेक्ट स्पिच कसरी बनाउने, कसरी चेन्ज गर्ने सबै रुलहरू मैले राखिदिएको छु, त्यहाँ हेर्नुहोला, त्यहाँबाट अध्ययन गर्नुहोला। त्यस्तै गरेर तपाईँहरूको यसैमा अर्को 10 नम्बर, 10 मार्क्स, 10 नम्बरमा क्वेसन आएको रहेछ। Choose and copy the correct alternative given in the bracket in the text below. Rewrite of the text is not compulsory भनेको छ। यो सबै टेक्स्ट तपाईँहरूले एक्जाममा सार्नु पर्दैन। मुख्य मुख्य चाहिँ आन्सरहरू त्यहाँ ABCD भनेर दिएर चाहिँ त्यसरी नै तपाईँहरूले लेख्नुभयो हुन्छ र मैले आन्सरहरू हरियोमा देखाइदिएको छु। I was 30 years old then there lived भनेको छ। पछाडिपट्टि हेर्नुहोस् त, गर्ल भनेपछि एउटा मात्रै केटी हो, यो स्पेसिफिक पनि होइन, जेनरल एउटा केटी बस्ने गर्थिन् र दुईवटा विधवाहरू बस्ने गर्थे भनेको छ। त्यसैले अ प्रयोग गर्नु होला, अले एउटा मात्रै इन्डिकेट गर्छ। There lived a girl and two widows near my house in Putali Bazaar. The girl used to go to work. अनि त्यो हर कार भनेपछि उनको गाडी भित्र जाने हो, त्यसैले इन हर कार भन्नु होला। One day while I was going to the market, I met her in front of my house. As usual, she भनेको छ, as usual she was going, सधैँ जसरी तिनी चाहिँ गइरहेकी थिइन् भन्न पर्यो। नियमित रूपमा चाहिँ के, नियमित रूपमा एज के अरे युजुअल रूपमा चाहिँ तिनी गइरहेकी थिइन् भन्दा she was going भन्न पर्यो। Going to her office. I was in a hurry. I knew she was ignoring me. However, I was able to draw her attention as she was with the two widows. I asked her. अब I asked her भनेर इन्भर्टेड कमा भएको छ, हेर्नुहोस् है। I asked her भन्यो अनि इन्भर्टेड कमा दियो। इन्भर्टेड कमा दिने बित्तिकै तपाईँहरूले के बुझ्नु पर्यो भने इन्भर्टेड कमा नभएको भए तपाईँहरूले चाहिँ यो सजिलोसँग यो इन्डाइरेक्ट स्पिच हो भन्नुहुन्थ्यो, तर इन्भर्टेड कमा भएको हुनाले यो चाहिँ यो ऊ चाहिँ होइन, के भन्छ यसलाई, यो इन्डाइरेक्ट स्पिच होइन, तपाईँले डाइरेक्ट स्पिच बनाउनु पर्यो। त्यसैले यसको चाहिँ बेस्ट आन्सर चाहिँ के हुन्छ भने she may drop me, if she could drop me, can you drop me, if she would drop me भनेको छ। यसमा चाहिँ तपाईँहरूले यो इन्भर्टेड कमा भएको कारणले गर्दा तपाईँहरूले can you drop me भनेर आन्सर लेख्नुपर्छ, यो इन्डाइरेक्ट के अरे सरी डाइरेक्ट स्पिच भएको कारणले। त्यसैले can you drop me भन्ने चाहिँ यसको आन्सर हो। त्यसैले I asked हर, मैले उनलाई सोधेँ, can you drop me to the station please भनेर क्वेसन सोधेपछि अनि त्यसपछि के भयो त भन्दा she did not reply, but I could hear her speaking to the widows. There is in drive service here. भनिसकेपछि त्यहाँनिर चाहिँ ट्याग क्वेसनको कुरा गरेर हेर्नुहोस् त, there is in भनेको छ नि त, त्यसले गर्दाखेरि यसको चाहिँ अब त्यहाँ एक्जुलरी भर्ब is आएको हुनाले यो ट्याग क्वेसन हो। ट्याग क्वेसन भएको हुनाले इजन्ट भयो अनि दियरको दियरै भयो, त्यसैले आन्सर इजन्ट दियर भयो। इजन्ट दियर भनिसकेपछि neither the girl nor the widows भयो। त्यहाँ हेर्नुहोस्, neither the girl nor the विडोजमा के हुने भयो भने तपाईँले रुल सम्झिनु पर्यो, यो चाहिँ सब्जेक्ट प्लस भर्ब एग्रिमेन्टको सम्झिनु पर्यो। र आइदर अर र नाइदर नर आयो भने अर अथवा नर भन्दा पछाडिको सब्जेक्ट अनुसारको भर्ब लाग्छ भन्ने कुरा तपाईँहरूको रुल हो। त्यसो भएको हुनाले अर अथवा नर भन्दा पछाडि हेर्दा the widows भनेको प्लुरल छ, त्यसैले तपाईँहरूले वेयर गर्नुहोला। The widows were paying attention to me. I walked to the station. As soon as I reached the station, I saw that the girl's car was not working. केटीको चाहिँ त्यो जो गाडीले राम्रो काम गरिरहेको थिएन, किनकि भन्न पर्यो, because भन्नु होला। It had hit the lamp post and its front part was completely damaged. काम नगर्नुको कारण देखाएको छ, त्यसैले त्यहाँ because हुनुभयो। I saw that One of the widows भनेको छ, एउटा भनेको छ, त्यसले गर्दाखेरि वाज गर्न पर्यो, यो प्यासिभमा छ। I saw that one of the widows was badly injured, एउटा चाहिँ नराम्रोसँग घाइते भएकी थिइन्। Injured. I asked to myself if they had given me a lift भनेको छ। त्यहाँ if क्लजमा ह्याड प्लस भर्ब थर्ड आयो, मेन क्लजमा चाहिँ would have plus verb third हुन्छ, त्यसैले वुड have help them भन्नु पर्यो। But my human feelings made me make plus, त्यहाँ चाहिँ मी भनेको पर्सन, एजेन्टमा पर्सन आयो, त्यसो भएको हुनाले भर्ब वान लिनुपर्छ, त्यसैले हेल्प मात्रै भयो। Them and I took them to the hospital. Now the girl Nilima is one of my best friend's wives who tells this story to my wife every time as meet भनेर तपाईहरुले यसरी लेख्नुपर्ने हुन्छ भन्ने कुरालाई क्लियरली बुझ्नु होला। भाइ बहिनीहरू, तपाईहरुको grammar solve question number 9 and 10 of CU 2081 Madhesh प्रदेशमा कस्तो खालको क्वेसन आएको थियो, अब म यसको बारेमा चर्चा गर्दैछु, तपाईहरु हेर्नुहोला। Reproduce the following sentences indicated in the brackets भनेर क्वेसन आएको थियो। You apostrophe D better study English भनेर आएको थियो, तपाईहरुको ट्याग क्वेसन बनाउनुस् भनेर। त्यसो भएको हुनाले अपस्टप डी भन्दा पछाडिपट्टि बेटर आयो भने ह्याडन्ट हुन्छ, अपस्टप डी भन्दा पछाडि रादर आयो भने वुडन्ट हुन्छ। त्यसो भएको हुनाले यसमा चाहिँ तपाईहरुले अपस्टप डी भन्दा पछाडि बेटर देख्नुहुन्छ, त्यसैले यसको ट्याग क्वेसन बनाउँदा ह्याडन्ट you भनेर गर्नुहोला। त्यस्तै गरेर नम्बर आइआईमा आएको थियो, Manushi has already pass the exam भनेर यसलाई नेगेटिभ बनाउनुहोस् भनेर आएको रहेछ। यतिखेर तपाईहरुले मनुषी अनि पछाडिपट्टि हेर्नुहोस् त भर्ब थर्ड आएको हुनाले ह्याज have, यो ह्याज चाहिँ एक्जुलरी हुन्छ, त्यसैले ह्याज नट गर्नु होला अथवा ह्याजन्ट गर्नु होला। अनि पास the exam गरेर अलरेडीको सट्टामा पछाडि YET 8 भनेर लेख्नु होला, यो किनभने यो रुल अनुसारै गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर नम्बर आइआइआईमा हेर्नुहोस्, तेस्रोमा Juni found a beautiful ring in the street भन्ने क्वेसन छ। त्यतिखेर तपाईँहरूले चेन्ज इन्टु what question भनेर सोधेको रहेछ। त्यतिखेर what question बनाउँदाखेरि तपाईँहरूले ब्युटिफुल रिङ चाहिँ आन्सर हो र अरू क्वेसनहरूबाट बनाउँदा पहिला डब्लुएच गर्नुहोस्, एक्जुलरी लिनुहोस्, सब्जेक्ट प्रयोग गरेर यसलाई मिलाउँदै जानुहोस्। त्यसैले what अनि फाउन्ड भनेको भर्ब टू छ, त्यसैले did गर्नुहोला। What did जुनी अनि यो फाउन्डको भर्ब वान चाहिँ फाइन्ड, अनि बाँकी रहेको के छ भन्दा इन the street छ, अ ब्युटिफुल रिङ चाहिँ आन्सर हो। त्यसैले यसको करेक्ट चाहिँ के भयो त भन्दा what did Juni find in the street. तपाईँहरू डब्लुएच क्वेसनको रुलहरू बुझ्न चाहनुहुन्छ भने यही भिडियोमा मैले यही भिडियोको तल अरूमा तपाईँहरू हेर्न सक्नुहुन्छ डब्लुएच क्वेसन कसरी बनाउने, ट्याग क्वेसन कसरी बनाउने, भोइस कसरी चेन्ज गर्ने, इन्डाइरेक्ट स्पिच कसरी बनाउने, मैले सबै इन डिटेलमा रुलहरू राखिदिएको छु। तपाईँहरू चाहिँ अरू भिडियोहरू हेरेर पनि पत्ता लगाउन सक्नुहुन्छ। यही देवचुली दीप लर्निङ हबमा नै मैले सबै ग्रामरका रुलहरू पनि राखिदिएको छु, तपाईँहरू डिटेलमा त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। नम्बर आइबीमा छ our winter vacation from tomorrow भनेर सोधेको छ। अब यसमा तपाईँहरू अलि झुक्किनुहुन्छ, टुमोरो आयो भने सिम्पल फ्युचर हुन्छ कि भनेर सोच्नुहुन्छ, तर यो के छ भने भोलि हुने भए पनि टाइम फिक्स भयो, कहिलेबाट छ विन्टर भ्याकेसन भन्दा भोलिबाट भनेपछि त एक प्रकारको एकदम स्पेसिफिक भयो अथवा तोकियो समय भने यस्तो अवस्थामा सिम्पल प्रेजेन्ट बनाउनुपर्छ। त्यसो भएको हुनाले सिम्पल प्रेजेन्ट भनेको सब्जेक्ट प्लस भर्ब वान भर्ब फाइभ हो, त्यसैले our winter भ्याकेसनमा स्टार्स भनेर गर्नुपर्छ, स्टार्स फ्रम टुमोरो भनेर लेख्नु होला। त्यस्तै गरेर my mom said to me did you buy some orange for yesterday भनेको छ। यसलाई इन्डाइरेक्ट स्पिच बनाउनुहोस् भनेर भन्यो। इन्भर्टेड कमा भन्दा भित्रपट्टि चाहिँ तपाईँहरूको यस नो क्वेसन आयो। यसरी यस नो क्वेसन आउँदाखेरि तपाईँले सेड टुको सट्टामा आस्क्ड गर्नु पर्यो, अनि यो did आयो भने डिडलाई हटाउने र भर्ब वानलाई चाहिँ ह्याड प्लस भर्ब थ्री बनाउने, हेर्नुहोस् है। र यस्टरडे आयो भने the day before अथवा the previous day भनेर तपाईँ लेख्न सक्नुहुन्छ। त्यसैले यसको करेक्ट आन्सर के भयो भने my mom asked me if I had गर्नुहोला, किनभने युको चाहिँ मिसा चेन्ज गर्दा आई भयो, did हट्यो, भर्ब वानलाई ह्याड प्लस भर्ब थर्ड गर्ने हो। त्यसैले I had bought some orange for पछि चाहिँ यो मी फर्स्ट पर्सनलाई अगाडिको my ममसँग चेन्ज गर्नुहोस् त, यतिखेर हर हुन्छ, हर एस्टरडेको the previous day गरे पनि हुन्छ, the day before भनेर गर्दा पनि हुन्छ। त्यस्तै नम्बर भीमा भिआईमा के छ भने my brother told me a story भनेको छ। यतिखेर तपाईँहरू अलिकति कन्फ्युज हुनुहुन्छ किनभने दुईवटा अब्जेक्ट छन् त्यहाँ त, मी पनि अब्जेक्ट हो, अ स्टोरी पनि अब्जेक्ट हो, कुन चाहिँ लिने भन्नु होला। यस्तो कन्डिसनमा तपाईँहरूलाई सजिलो चाहिँ के हुन्छ भने जहिले पनि भबभन्दा पछाडिको अब्जेक्ट लिनु होला। त्यसो भएको हुनाले मीलाई अगाडि लिनु होला। I was told, ल हेर्नुहोस्, टो अब यो भब टु आयो भने was were plus verb third गर्ने हो। त्यसैले I was told a story by my brother भनेर लेख्नु होला। My brother told me a story भन्यो भने I was told a story by my brother भनेर तपाईँहरू यसरी चेन्ज गर्नु होला। तपाईँहरूको क्वेसन नम्बर 10मा यो मध्य प्रदेशमा 10मा यसरी आएको छ, हेर्नुहोस् त, science has told us so much, अनि त्यसपछि मुनको बारेमा भन्दा राम्रो छ अबाउट हुन्छ है। त्यसैले about the moon that it is fairly easy to imagine what it भनेपछि will be के हुनेछ भन्नु पर्यो नि त। त्यसैले what it will be like to go there, ल हेर्नुहोस् यो चाहिँ लाइक पनि आएको छ, टु गो there भनेको भएर यसमा इमेजिनको कुरा आएको हुनाले फ्युचर भयो। त्यसैले will be like to go there. It is certainly not a friendly place. अब यसलाई ट्याग क्वेसन बनाउनुहोस् भनेको छ। त्यहाँ सेन्टेन्स हेर्नुहोस् त, नेगेटिभ छ, नट छ, त्यसो भएको हुनाले is it भयो यसको आन्सर, किनभने ट्याग क्वेसनमा positive by negative, negative by positive, statement positive by tag negative, statement negative by tag positive, ठ्याक्कै उल्टो हुन्छ नि त। त्यसैले is it गर्नु पर्यो है। अनि there can be no life of any kind on the moon भनिसकेपछि त because भइहाल्यो नि, किनभने there is no air or water, त्यहाँ पानी पनि छैन हावा पनि छैन, त्यसैले जीवन हुने कुरा भएन भनेपछि त ट्याक्कै because भयो। For mile after after mile there is भन्न पर्यो। अब यो माइल आउँदाखेरि त सिङ्गुलर हुन्छ, त्यसैले इज यो दूरीको कुरा आयो नि त, त्यसैले दूरी आयो भने पनि भर्ब सिङ्गुलर हुन्छ, यो रुलै हो। त्यसैले there is only the dust with mountains around. Above the moon the sun and star shine in भनेको छ। यहाँनिर के हुन्छ के हुन्छ भन्ने चाहिँ स्काईमा, अब यो चाहिँ स्पेसिफिक स्काई होइन, यो जेनरल स्काई हो। आकाशमा, आकाश भनेको चाहिँ एउटा जेनरल हो नि त, त्यहाँ सूर्य, ताराहरू अनि त्यसपछि चन्द्रमा होइन, सबै कुराहरू चाहिँ त्यहाँ साइन हुन्छ भन्ने कुरा यो जेनरल हो, यो त कुनै अर्को नयाँ त होइन, त्यो स्पेसिफिक होइन। त्यसैले हामीले यस्तो कन्डिसनमा अको प्रयोग गर्नुपर्ने हुन्छ, त्यसैले अ स्काई हुन्छ, यसमा चाहिँ the sky हुँदैन। If you step out of the mountain shadow you भनेर सोधेको छ। यु अब यसमा इफ क्लजमा हेर्नुहोस् त, भगवान आएको छ, भगवान भव फाइभ आयो भने मेन क्लजमा will plus भगवान हुने हो यो कन्डिसनमा। त्यसैले will move भयो, will move from severe cold to great heat. The moon is also a very silent world. For source waves can only travel through air, but beyond the broken horizon, a friendly sight भनेको छ। त्यतिखेर चाहिँ अ फ्रेन्डली साइटमा is seen, यो प्यासिभ छ, त्यसैले is seen गर्नु होला। Is seen the astronauts say the earth shines भनेपछि यसमा के हुने भयो भन्दाखेरि मोर ब्राइटली भन्न पर्यो। किन मोर ब्राइटली भयो भन्नु होला भन्दा पछाडि then आइरहेछ, then आयो भने त कम्पेरेटिभ हुने भयो नि त। त्यसैले more brightly than the stars from a distance our earth looks like an immense ball clouded blue and green and brown. The flight of the heavenly bodies makes us भनेको छ। कजेटिभ भर्बमा मेक अस भएको हुनाले यतिखेर मेक प्लस पर्सन आयो, त्यसैले भवन गर्नु होला, अन्डर गर्नु होला, under above the universe. र भाइ बहिनीहरू, तपाईँहरूले यो कन्डिसनल र कजेटिभ भर्बको नै मैले भिडियोमा ग्रामरको भिडियो बनाइदिइसकेको छु अगाडिका दिनहरूमा, त्यहाँबाट तपाईँहरू हेरेर यसलाई पनि राम्रोसँग बुझ्नुहोला। मैले अब बागमती प्रोभिन्सको क्वेसन नम्बर 9 र 10 लाई कस्तो आएको रहेछ हेर्नुहोस् र त्यसलाई कसरी गर्ने त्यसको सोल्युसन मैले यहाँ दिएको छु। यो बागमती प्रदेशको मैले माथि लेखिदिइसकेको छु, भिडियोमा हेर्नुहोला, बागमती प्रोभिन्स भनेर। Reproduce the following sentences instructed in the brackets भनेर। He cut his finger accidentally भनेको छ। हेर्नुहोस् त, एक्सिडेन्टली भनेको छ। Add a correct question tag भनेर सोधेको छ। कट आयो, अब कट, सर्ट, हिट, हट प्रायः यस्तोमा भर्ब टू गर्नु होला, त्यसैले यसमा डिडन्ट he भयो। त्यस्तै बाई नेक्स्ट विक भनेर आएको छ। I my project work भनेको छ। यो बाई प्लस टाइम आयो भने जहिले पनि फ्युचर पर्फेक्ट हुन्छ। भनेपछि फ्युचर पर्फेक्टको फर्मुला सम्झिनुहोस्, स्ट्रक्चर सम्झिनुहोस्। त्यतिखेर will have plus verb third हो एकदम जेनरली बुझ्दाखेरि, त्यसैले will have submitted गर्नु होला, किनभने त्यहाँ सबमिट भर्बलाई प्रयोग गर्नुहोस् भनेको छ क्वेसनले। Will have submitted हुन्छ। त्यस्तै Hari said to me where did you go last holiday भनेको छ। यो डब्लुएच क्वेसन आयो भने अब तपाईँहरूले डब्लुएचले जोड्ने हो, सेड टुको सट्टामा आस्क्ड गर्ने हो र डिडलाई हटाएर भवनलाई verb two had plus verb third गर्ने हो। त्यसैले Hari asked me where I had gone the previous holiday भनेर गर्नु होला। त्यस्तै गरेर somebody knocked on the door भनेको छ, प्यासिभ बनाउनुहोस् भनेको छ, भर्ब टू आएको छ, यसमा अब्जेक्ट the door हो, त्यसैले the door अनि भर्ब टू आयो भने was were plus verb third, त्यसैले वाज अनि नक्ड अन गर्नु होला, बाई समबडी लेख्नु पर्दैन। त्यसैले the door was knocked on भनेर लेख्नु होला। त्यस्तै John likes to read newspapers भनेको छ, नेगेटिभ बनाउँदा लाइक्स आयो नि त, भर्ब फाइभ आयो, त्यसैले डजन्ट लाइक गर्नु होला। John doesn't like to read newspapers भनेर गर्नु होला। त्यस्तै अर्को छैटौँ नम्बरमा हेर्नुहोस् त, Babita will visit Jomsom next week भनेको छ। When question बनाउनुहोस् भनेपछि त नेक्स्ट विकलाई हटाउनु पर्यो, अरूलाई डब्लुएच क्वेसन अनुसार बनाउनु पर्यो। When will, त्यहाँ क्वेसनमा विल छ, त्यसैले when will Babita visit Jomsom भनेर यसरी तपाईँ करेक्सन गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँहरूको चाहिँ यो स्टोरी आएको छ एउटा यो चुजिङसँग रिलेटेड, क्वेसन नम्बर 10सँग related. Choose and copy the correct answers from the bracket to complete the given text. Writing the text is not compulsory भनेर सोधेको छ। तपाईँहरूले क्वेसन सार्न परेन, डाइरेक्ट आन्सर लेख्नुभयो भयो। A few years ago, Mr. Badal and Mrs. Gautam migrated to, अब यसमा चाहिँ हेर्नुहोस् है, क्यापिटल किनभने यो सर्टेन हुन्छ नि त, यो तोकिएको हुन्छ, त्यसैले द गर्न पर्यो, the capital. One of them भन्ने बित्तिकै वाज भयो स्टोरीमा, वान भनेपछि सिङ्गुलर भयो, त्यसैले was from Kavre Palanchok and the other was from Ramechhap. Both of them were retired teachers as well as social reformers. They were accompanied by Mr. Regmi. The three gentlemen noticed the condition of a community school. भनिसकेपछि their new society भनेपछि in भयो। In their new society, in spite of quality education, the school lacked physical infrastructure. The school was in need of some change makers with a wide vision. Meanwhile, the three wise people भनेपछि सुरु गरे भन्दा started to raise awareness of the locals for the reform of the school. A team of land management committee was formed. भनेपछि यो ट्याग क्वेसनमा wasn't it गर्नु पर्यो, त्यहाँ वाज छ, त्यसैले wasn't it. The committee moved door to door and collected more than 1 lakh rupees. त्यसपछि आयो although they were new, यद्यपि तिनीहरू न्यू थिए, they persuaded every house owner for donation. With the money and the financial support from the municipality, two pieces of land were bought, हेर्नुहोस् किने, by the school. The land registration officer asked the school team how they had collected the money to buy the land, and knowing the mission of those three people, he was surprised and congratulated the school team. If the three gentlemen had not initiated for the school project, the school, अब यसमा हेर्नु त, if clause चाहिँ had plus verb third छ, wouldn't have got a spacious ground and a new building. This made the villagers, भनेपछि make plus person आयो, त्यसैले रियलाइज मात्रै भयो भवन, that perseverance and Continuous effort is the key to success भनेर तपाईहरुले यसरी चाहिँ छान्नुपर्ने हुन्छ। Thank you for watching my video. Have a good day. Please don't forget to like, comment, share and subscribe. र भाइ बहिनीहरू यस्तै खालका ग्रामरका अन्य भिडियोहरू चाहिएको छ भने प्लिज लाइक गर्न नबिर्सनुहोस्, कमेन्ट गर्न नबिर्सनुहोस्, सेयर गर्न नबिर्सनुहोस् र सब्सक्राइब गर्न नबिर्सनुहोस् भन्दै म फेरि यस्तै खालका अरू भिडियोहरू लिएर फेरि अर्को एपिसोड अथवा अर्को चाहिँ भिडियोमा म उपस्थित हुनेछु भन्दै आजलाई म यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।